नमस्कार। आज स्वतन्त्रता दिवसको अघिल्लो दिन हाम्रो मानसिक स्वतन्त्रता अनि जातीय उन्मुक्तिको निम्ति केही भन्न मन लाग्यो। सुनेर उचित नलागे मलाई तपाईहरुले बक्कुचोर गाली गर्दा पनि हुन्छ। अहिलेलाई भने सुनिदिनुहुन्छ कि देशको हिन्दू राजनीतिले देख्ने हिन्दू शरणार्थी, हाम्रो जमिन अनि हाम्रो अवस्थाबारे यी कुराहरू। 1990मा नेपालमा जनआन्दोलन भयो। 1 जुन 2001 नेपालमा शाही नरसंहार भयो। 24 अप्रेल 2006मा नेपालमा तख्ता पलट भयो। त्यस्ता 116 भन्दा अधिक देशले शान्ति क्षेत्र मानिलिएको घोषित हिन्दू राष्ट्र नेपालमाथि लगातार आघात भयो। भारतका हिन्दुत्ववादी संघ संस्था, राजनीतिक दलहरू मौन बसे। उल्टै भूपरिवेष्टित मुलुकले पाउनुपर्ने पारवहन अधिकारको उल्लङ्घन गरेर भारत नेपाल सीमा नाकाबन्दी गरेर अंग्रेजी सम्वत 1990 को जनआन्दोलनलाई भारतले भित्री टेवा पुर्याएको थियो। 1999मा सांस्कृतिक अनुशासनको रूपमा ड्रिगलाम नाम्जा जस्तो कानून भुटानमा लागू गरियो, जसले हिन्दू संस्कृतिलाई छताछुल्ल बनाएको थियो। यसपछि भुटानबाट लाखौंको संख्यामा हिन्दू शरणार्थीहरूको ओहिरो लाग्यो, सीमावारी आउन थाले। ती भुटानी हिन्दू शरणार्थीहरूलाई बंगालको भूमिमा एकै रात बस्न नदिकन प्रशासन आफै लागेर गाडीमा कोचारेर मेची कटाएको हामीले भुलेका छैनौं। त्यस्ता बागडोगरामा मैले बंगालको यस्तो भूमिकाको ठूलो विरोध गरेको थिएँ, जसको साक्षी कानु सन्याल पनि थिए। तर मानवतालाई मारेर आँखा चिम्लिएको राज्य अनि केन्द्र सरकार दुवैले हाम्रो कुरा सुनेन। नेपाल र भुटानमा भएको यस घटनामा बंगाल सरकार अनि भारत सरकारले आँखा र कान दुवै थुनेको थियो। म स्वयं त्यस घटनाको साक्षी हो। नेपाल र भुटानको घटनामा मूक दर्शक बस्ने बंगाल सरकार आज बंगलादेशको घटनामा किन अतालिन्छ अनि किन बोल्छ? उनीहरूलाई जमिन दिने नीति किन बनाउँदैछन् उनीहरूले? किनभने नेपाल र भुटानका उत्पीडितहरू नेपाली थिए अनि बंगलादेशमा तथाकथित योजनाबद्ध उत्पीडितहरू बंगाली हुन्। मैले जात जातिको कुरा गर्न चाहेको छैन, घटनाले नै त्यस्तो कुरा देखाउँदैछ। भुटानका हिन्दू शरणार्थीले हामीलाई भारतमा नै राख भनेर कहिल्यै भनेका थिएनन्। उनीहरू आफ्नो स्वदेश भुटान नै फर्कन चाहन्थे। स्वदेशको मायाले पैदल भुटान फर्किरहेका एक शरणार्थी बाबुराम स्याङदेनको बाटोमा नै मृत्यु भयो। उनको लासलाई महानन्दा पुलमा बंगाल पुलिसले कुट्दाको प्रत्यक्षदर्शी एउटा पत्रकारको रूपमा म स्वयं हो। त्यस दिन उनीहरूले लासलाई कुटेको फोटो खिचेको देखेर बंगाल पुलिसले डन्डा हानेर मेरो ओलिम्पस क्यामेरा फुटाएको मैले बिर्सेको छुइनँ। आज कसरी हिन्दुत्वको नाममा यहाँ 1 करोड शरणार्थी राख्ने बयान उनीहरूले दिँदैछन्? कस्तो हातले केही हाम्रै गोर्खा सन्तानहरूले समर्थनमा सोसियल मिडियामा लेख्दैछन्? जसरी उनीहरू आफ्नो जातिको पक्षमा एक बन्दैछन्, एकबद्ध हुँदैछन्, लामबद्ध हुँदैछन्, के त्यसरी नै हामी हाम्रो जातीय अस्मिता अनि अस्तित्वको पक्षमा एक बन्न सक्दैनौँ? हामीले कति दिन पार्टीको कमारो भएर राजनीति गर्ने, कति दिन केवल जीटीए जस्तो व्यवस्थाको पछि मात्रै कुद्ने, कति दिन दिल्लीले ढाँटेको पत्याइरहने, कति दिन कोलकाताको नवान्न र केनिक स्ट्रिट बाहिर ढुक्ने राजनीति गर्ने? केही दिन अघि कालेबुङको हाटघरमा बङ्गलादेशी आयो भन्ने भिडियो भाइरल भयो। तपाईहरु सबैले यो भिडियो हेरेकै हो। फेरि त्यो भिडियो छ्यापछुप हरायो। कालेबुङमा बङ्गलादेशीहरू पसे भनेर विरोधमा भिडियो जारी गर्नेहरूले नै फेरि बङ्गलादेशको होइन रहेछन् भनेर भिडियो हाले, प्रेस बयान दिए। त दुईवटा मध्ये एउटा बयान त पक्कै झुटो कि बङ्गलादेशी हुन् भन्ने बयान झुटो कि होइनन् भन्ने झुटो। उनीहरूले किन झुटो बयान दिए भनेर नागरिक समाजले एक क्यान्द्रो सोचेनन्, मिडियाले उनीहरूलाई सोधेनन्। हामी किन यति लाचार? पुलिस थानाहरूबाट त्यो भिडियो सन्दर्भमा भिडियो हाल्नेहरूलाई दबाब बनाएको पनि जानकारी पाएँ। यस्तै एउटा भिडियो सोनादाको पनि मैले देखेँ। पुलिसको काम त्यति राति उनीहरू जोसुकै हुन् अपरिचित ठाउँमा किन आए भनेर कारवाही गर्नुपर्ने कि सोसियल मिडिया चलाउनेहरूलाई दबाब बनाउनु पर्ने? पुलिसको भूमिका के र कस्तो हुनुपर्ने? उनीहरू को थिए? उनीहरूको नाम ठेगाना के थियो? किन आएका थिए? के पुलिसले तथ्यसहित यो कुराहरू अदालतमा खोल्न सक्छ? पुलिसले त बाहिरका अचिनारीहरू गाउँमा घुम्दैछन् भने हामीलाई खबर गर्नु है भनेर जनतालाई भन्नुपर्ने पो होइन र? के पुलिसले भिडियोमा देखिएका अनुहारहरूलाई अदालतमा हाजिर गराउन सक्छन्? यसबारेमा पुलिसको बयान किन आएन? त्यो दिन केही त अवश्य भएको थियो। ती अपरिचित मानिसहरूको समूह त्यस दिन कालेबुङको हाट बजारमा राति हुँदो किन पुगेका थिए? लुगा फाटा पोका पत्याउरा बोकेर भोलिपल्ट कता गए? अहिले कहाँ छन्? यस्तो स्थितिमा के नागरिकले आफ्नो समाजलाई सोसियल मिडियामा सतर्क गराउन पनि पाउँदैन? यो भूमि हाम्रो बाबु बाजेको वीरता हो। बंगालको बहुसंख्यक जातिद्वारा यसलाई चोट लगाउने योजना आजको होइन, भारत स्वाधीन हुनुभन्दा धेरै अघिदेखिको हो। मसँग प्रमाण छ। म एउटा प्रमाण तपाईलाई भन्न चाहन्छु। 1945 सालमा भारत स्वाधीन बन्न अघि नै दोस्रो संस्करण छापिसकेको अध्यापक अनिल कृष्ण सरकारले लेखेको पुस्तक दार्जिलिङ साथी पढ्नुहोस् तपाईहरूले। बंगाली जाति पहाडी जाति हुँदै होइनन्, तर त्यस पुस्तकमा पार्वत्य बंगालीको उल्लेख गरिएको छ। उनीहरू यहाँ अधिक संख्यामा आएर बसोबासो गरेर यता नै हाम्रोहरूसँग बिहे गरेर सन्तान जन्माएर पार्वत्य बंगाली संगठन बनाउनु पर्ने उनीहरूका आवश्यकतालाई लेखिएको छ। यो पुस्तक उनीहरूले बिरालोले गु लुकाएकै राखेका छन्, तर किताबमा लेखिएको कुरा पुर्याउन मानसिक रूपले तयार छन्। डर लागेन यो कुरा सुनेर तपाईहरूलाई? 1945 को किताबको कुरा गर्दैछु। हाम्रो पहाडका नेता भनाउँदोहरूलाई यो कुरा थाहा छ? पढेका छन् यो किताब? त्यस किताबमा बंगलामा लेखिएको एउटा सानो अंश मात्र यस्तो छ। त्यसको नेपाली अनुवाद सुन्नुहोस्। दार्जिलिङ, खरसाङ, कालेबुङ, साइला बजार आदि सहर र बजारहरूमा पहाड घुम्न जाने केही बंगालीहरूले त्यतै विवाह गरेर बस्दै आएका छन्। संगठन गठन गर्नु अघि उनीहरूले अझै सचेत भएर पूर्व पहाडी प्रदेशको सांस्कृतिक र आर्थिक नैतिक जीवनमा आफूलाई स्थापित गर्ने प्रयास गर्नुपर्छ। बंगाली आम जनताले पहाडका मानिसहरूप्रति प्रभावकारी सहानुभूति देखाउनुपर्छ। बंगालीहरूले त्यहाँ पहाडको सौन्दर्य र भूगोल बंगला भाषामा लेखे बंगाली भाषा धनी हुन्छ र यस पहाडसँग बंगालको नाता सहज बन्नेछ।
यस्तो गर्नाले हाम्रो सम्बन्ध स्थापित हुनेछ। हाम्रा बंगाली छोरीहरूले पहाडीलाई पति बनाउन पनि प्रोत्साहित गर्नुपर्छ। यसरी हरेक पहाडका बंगालीले बिना पुँजी होमियोप्याथिक डाक्टर, पसले, photographer, cycle electrician, cycle maker र ग्रामोफोन कारिगर बनेर त्यहाँ गएर विवाह गरेर जीवन बिताउन सक्छन् भनेर लेखेको छ। यो हो 40को दशकमा उनीहरूले बनाएको पार्वत्य बंगालीको अवधारणा। तपाईलाई पुस्तक हेर्न मन लागे म भए कहाँ आउँदा हुन्छ। यही कुरालाई पछि बंगालका प्रिमियर विधानचन्द्र रोयले आत्मसात गरे। पहाडलाई बिस्तारै बंगालीकरण गर्ने नीति बनाए। बंगालमा जुनै पार्टीको सरकार आए पनि उनीहरूले बिस्तारै पहाडमा उनीहरूको मानिसलाई विस्तार गर्नेछन्। यो उनीहरूको नीति हो। अनि अहिले त्यही नै भइरहेको छ। अहिले कति पर्सेन्ट मानिसहरूले होमस्टे चलाउँदैछन् हाम्रो, अनि उनीहरूको कति पर्सेन्टले चलाउँदैछन्, कति पर्सेन्टले हाम्रो जमिन बेचिसके। हामीले क्षणिक लालचमा आफ्नो जमिन पनि उनीहरूलाई बेच्न थाल्यौं। अब पहाडमा गोर्खा होइन, पार्वत्य बंगाली बस्नेछन् भविष्यमा। यसै पनि हामीले जमरा र खुकुरीको पूजाको साटो ढोल बजा र नौरथाको पूजा गर्न थालेकै छौं। योपालि पनि गर्छौं। पहाडको देवी देउराली दूषित हुन थालेको छ। देवीथानमा पूजाको साटो पण्डाल बनाएर फिल्मी गीतमा नाच्न थालेका छौं। उनीहरूलाई खुसामत गर्न हाम्राहरू तै छाड र मै छाड गरिरहेका छन्। त्यस्ताहरूले आफ्नो कालो पाटो लुकाउन उल्टा हामीलाई बंगालसँग मिलेको आरोपहरू लगाउँदैछन्। म सुनिरहेको छु। म लगातार जनतालाई केही बताउने प्रयास गरिरहेको छु, तर तपाईहरूको निन्द्रा अचम्म लाग्दो छ। जाग्ने प्रयास नै गर्नुहुन्न। म अझै पनि निवेदन गर्न चाहन्छु, हाम्रोहरूले भेडा चरित्र त्याग्नुपर्छ। एउटा नेता भिरबाट झर्यो भने अरूले पनि पछ्याउँदै पछ्याउँदै गएर भिरबाट हाम फाल्नु मूर्खता हो। हाम्रा धेरै नेताहरू भिरबाट झरिसकेका छन्। दिल्ली, कोलकाता र अरूले लगाइदिएको चस्मा लगाएर हेर्न बन्द गर्नुहोस्। आफ्नो विवेकको प्रयोग गर्नुहोस्। आफ्नो टाउको यो माथिल्लो तला खाली नराख्नुहोस्। धनमतीको सिनेमा स्वप्न नदेख्नुहोस्। झोडा नाला भन्दा धेरै बहुमूल्य तपाईको भोलि जन्मने सन्तान हो। भोलि जन्मने सन्तानको खेल्ने आँगन सुरक्षित राख्नुहोस्। आफ्नो जमिन तपाईको संस्कार, संस्कृति अनि भाषा नमिल्नेलाई नबेच्नुहोस्। आफ्नो छोराछोरीलाई आफ्नै संस्कृतिको महत्व बुझाउनुहोस्। केवल हाट बजारमा टोपी बचाएर हुँदैन, त्यो टोपीको सुरक्षा समाजमा पनि भएको हुनुपर्छ। मैले 30 अप्रेल 2022 मा नै सम्झौता नगरौं, अरूलाई नबेचौं भनेर हाम्रो माटोको नारा दिएको थिएँ, आह्वान गरेको थिएँ। त्यसताक सबै मौन बसे। हुन पनि आफूलाई नपरिन्जेल कोही बोल्ने होइन नै। तपाईहरूले सोच्नुहुन्छ होला मैले पनि भोटको बजारमा लालच गरेको छु भनेर, होइन? हिजो अस्तिको चुनावको प्रसङ्गमा भनेको है, त्यो लालच थिएन। झुट र फरेबको विरुद्ध मेरो विरोध थियो। हार र जितको लडाईँ थिएन। मैले हिजो पनि गलतको विरोध गर्दै थिएँ, आज पनि गर्दैछु अनि भोलि पनि गरिरहनेछु। चुनाव भन्ने कुरा आउँछ जान्छ। चुनावको परिणाम भन्दा ठुलो समाजप्रतिको हाम्रो जिम्मेदारी हो। मलाई गाली गर्नेहरूले अझै गाली गर्दै गर्नुहोस्। मेरो विद्रोह नदेख्ने मिडियाले पनि अझै ढाकछोप गरिरहनुहोस्। मेरो समर्थन नगर्ने राजनीतिक दलहरूले पनि मेरो विरोध गरिरहनुहोस्। तर भोलि हाम्रो भावी पिँढी बाँच्ने र खेल्ने आँगनको निर्माण कार्यमा होस्टेमा एक हैँसे अवश्य गरिदिनुहोस्। मेरै पार्टीको नेता र कार्यकर्ताहरूले मलाई जति नै पर राखे पनि तपाईको आँगन खोसिन सक्छ। तपाईको आफ्नै सुरक्षाको निम्ति भए पनि आफ्नोपन बचाउन कम्मर कस्नुहोस्। म सम्पूर्ण गोर्खा समाजलाई आग्रह गर्छु, मलाई तुच्छ ठानेर एउटा कुनामा पन्साएर भए पनि कमसे कम आफ्नो पार्टी र झण्डा थन्काएर यस्तो स्थितिमा तपाईहरू त एक भइदिनुहोस्। मनमा कुनै लालच नराखी, कुनै स्वार्थ नराखी एक भइदिनुहोस्। हामी कथनकाल एक भएछौँ भने, यो स्थितिमा म भोलिको कुरा गर्दैछु, हामी कथनकाल एक भएछौँ भने त्यति बेला फेरि कसैले 20 पत्र नलेखिदिनुहोस्, बिसौनीमा सम्झौता नगरिदिनुहोस्। अन्तमा यति चाहिँ भनिराख्छु, नागरिक सुरक्षा, जातीय स्वतन्त्रता अनि क्षेत्रीय विकासको बाधक तत्व अशान्ति हो। विगतको परालको आगोहरूले धेरै शहीद जन्माएको छ। हाम्रो भावी राजनीतिमा आउने सोच बनाएकाहरूले आम मानिसहरूलाई जल्न उक्साउने झिल्काहरू नबाल्नुहोस्। आफै स्वयं जल्न सक्ने मसाल भएर उभिनुहोस्, अरूलाई जलाउने होइन। नेता आफू सुरक्षित रहेर जनताको सुरक्षा घेरा तोड्नु नेतृत्वलाई सुहाउँदैन। राष्ट्रवादी सोच राखेर जातीय उन्मुक्ति सोचौं। म केवल विनती गर्न सक्छु, यसभन्दा बेसी केही पनि भन्न नसक्ने स्थितिमा छु म। धन्यवाद।